विगतको कुरा गरिराख्दाखेरि चाहिँ लगभग अब यो विषयमा चाहिँ अब 2055 सालमा म पनि त्यही 15 वर्षको थिएँ। त्यो बेला विदेशी जुन लास्ट रिसोर्ट बनाउन भनेर आउनु भएको थियो, त्यो बेला चाहिँ लकिली मेरै घरमा बसेर चाहिँ त्यो लास्ट रिसोर्टको कन्स्ट्रक्सनको काम गर्ने बेलामा चाहिँ मसँगै ओहोर दोहोर उसको गाइड जसरी बिहान जाने बेलुका आउने गरिराखेको थिएँ होइन। त्यही क्रममा अब त्यही काममा त अब त्यस्तो भविष्य होला जस्तो पनि लागेको थिएन। त्यो बेला अब द्वन्द्व पनि चर्किरहेको थियो, त्यो चिजमा नहोला भनेर यता अध्ययनको लागि काठमाडौँ आएँ। अध्ययन सकाएर फेरि अब मेरो त सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोकमा चाहिँ अब व्यापारिक केन्द्र नाका नजिकै भएको हिसाबले चाहिँ म व्यापारमा पनि लागेँ। लगभग म चाहिँ 74 सालसम्म चाहिँ 55 छ 57देखि 74 सालसम्म व्यापारमा लागेँ। त्यसपछि चाहिँ मलाई पनि केही आफ्नो ब्रान्डिङ गर्ने, म पनि केही गरौँ भन्दा भन्दै त्यही लहरमा चाहिँ मैले धुलिखेल जिपलाइन सुरु गरेँ। गर्दै गर्दै जाँदाखेरि अब यहाँले भन्नुभएको जस्तो पायोनियर भन्ने यो बन्छु भन्दा पनि गर्दै जाँदाखेरि आज बनेको भान भइरहेछ मलाई पनि।
अहिले तपाईँले जिप लाइनमा समग्र लगानी चाहिँ कति गर्नुभएको धुलिखेलमा नि रहेछ?
समग्र लगानीको कुरा गर्दाखेरि मैले 6-8 करोड चाहिँ विभिन्न ठाउँमा गरेको छु। तर अब अहिले के देखिन्छ भन्दाखेरि म आफैले पनि कतिपय प्रोजेक्टहरू संरक्षण गर्न सकेको छैन। जस्तो चाहिँ बाटोको कारणले अघि पनि मैले जोडेँ, म जति नै संरक्षण गर्छु राम्रो गर्छु भन्दै गर्दा पनि मेरो गन्तव्यमा पुग्ने पर्यटकलाई साह्रै कष्ट छ। त्यो कारणले अब जति भ्यालुएसन अथवा मैले जति बोलेको जति चाहिँ देखिने अवस्था छैन, जुन चाहिँ म आफैले संरक्षण गर्न सकेको अवस्था छैन। त्यो चाहिँ के कारणले भन्दाखेरि बाटो नै हो। जस्तो एक वर्षलाई 1.5 वर्षलाई भनेर बनाइएको बाटोहरू, बनाउँछु भनेको बाटोहरू 5 वर्ष 7 वर्ष लागिदिएपछि चाहिँ अब हामी कहाँ पर्यटकै पुग्दैन। नपुगेपछि मैले नि संरक्षण गरेर यति नै भन्न सक्ने अवस्था चाहिँ अहिले छैन, घटेर गएको छ मेरो।
तपाईँले धुलिखेलमा नि चलाउनु भएको छ, जुन नगरकोट र धुलिखेल अब दुई ठाउँ पर्यटकीय स्थल, अब दुवै ठाउँमा चाहिँ यो पर्यटक चाहिँ आकर्षण जिप लाइनमा कस्तो छ, के छ अहिले?
हजुर, यस्तो छ, यो आफ्नै विशेषता छ यसमा। लाग्छ अब मेरा उता हुने पार्टनरहरूलाई लाग्छ यता खोलेर यो यसो हो भन्ने लाग्छ होइन, यहाँकोलाई उता पनि छ उसको भन्ने मनमा कता कता त्यस्तो फिल चाहिँ हुँदो रहेछ। तर त्यसको विशेषता अलग्गै छ। त्यो चाहिँ जस्तो हाम्रो पर्यटकीय एकदम व्यापक नाम चलेको पर्यटकीय क्षेत्र जस्तो सुकुटे, कालिन्चोक, अनि जस्तो हाम्रो चाहिँ तातो पानी भन्छ खासा भैरवकुण्ड जाने क्रममा जाने पर्यटकहरूको चाहिँ जुन चाहिँ भिडले नै त्यहाँबाट जाने 5-10%ले मलाई त्यहाँको बिजनेस पुगेको छ। भनेपछि त्यहाँको छुट्टै विशेषता छ। र यहाँ भनेको चाहिँ नगरकोटमा आउने विदेशी लाखौँ लाख आउने विदेशीहरू मध्येबाट मलाई 1% 2% मात्रै भए पनि पुग्छ भन्ने मेरो सुरुको टार्गेट थियो। त्यही अनुसारको अहिले त्यो मिट खाइरहेछ। भनेपछि यो प्रोजेक्ट जस्तो मेरो अनुभवमा मैले 5 वर्ष चाहिँ धुलिखेल चलाइराख्दा पनि यहाँ नगरकोटको आएका पर्यटक चाहिँ जिपलाइन गर्न भनेर धुलिखेल पुगेका थिएनन् के। त्यो हिसाबले गर्दाखेरि धुलिखेलमा आएको पर्यटक धुलिखेलकै उसमा गइराख्नु भएको छ भनेपछि यहाँ आएका यहाँ छन्। र अर्को प्लस चाहिँ यहाँ के छ भन्दाखेरि धुलिखेलमा अलि छोटो थियो, उहाँ खेलेपछि यता नि खेलाउन भनेर आउने पर्यटकले जस यहाँको पनि वातावरण राम्रै बनाइराख्नु भएको छ। मेरो यहाँ खोल्नुको उद्देश्य पनि त्यही हो कि जस्तो हजुरको धुलिखेलमा चाहिँ कस्तो भन्दाखेरि यहाँ हाम्रो धेरै साथीभाइ उता गएर खेल्नु भएको थियो, त्यहाँ चाहिँ खेल्दाखेरि लगभग 40 सेकेन्डमा पारी पुगिसक्ने, तल पुग्दाखेरि म त आधा मात्रै पुग्या होला म भन्ने सोद्धा सोध्दै म तल आइपुगेको छु, योभन्दा लामो भए हुने लामो भए हुने भन्ने चाहिँ हजारौँ जुन हाम्रा पर्यटकहरू जानुभएको थियो ती पर्यटकहरूलाई सम्बोधन गर्नलाई नै मैले यो लामो जिपलाइन यता बनाएँ। विशेष त अब छुटै हो सर, अघि पनि भने जस्तो अब आफ्नो आफ्नो क्रय शक्ति अनुसार एक्चुअल यही भनेर मेरै अडान यति यति पर्सेन्टै गर्छु भन्दा पनि जसले जतिमा सक्छ त्यति पनि कोही कोहीलाई भनौँ न सर्टेन पर्सेन्टलाई सबैले त्यो चाहना पनि राख्नुहुन्न। त्यसरी गराइराख्दाखेरि अब छुटका अफरहरू र अब यही होटलमा पनि होटलसँग जोडेर जाँदाखेरि होटलको बसाइ पनि सस्तो, जिपलाइनको बसाइ पनि के जिपलाइनको गराइ पनि सस्तो।
पार्ने खालको विशेष प्याकेजहरू ल्याउँदैछौँ।
यो।
यस्तो छ, अब जस्तो होटलमा बस्नेहरूलाई त लगभग हामीले 50%नै डिस्काउन्टमा गरिरहेछौँ, किन भन्दा उहाँलाई पनि एउटा होटलको बसाइ पनि सहुलियत होस्, यता पनि सहुलियत होस् भन्ने हिसाबले त्यसरी गरिराखेका छौँ।
हजुर, मूल्य चाहिँ कति हो त त्यो चाहिँ?
मूल्य चाहिँ हामीले जस्तो 4500 भनेर ल्याएका छौँ। त्यसमा चाहिँ हामीले भिडियो, फोटो अनि ट्रान्सपोर्टेसन पनि दिइराखेका छौँ। जस्तो यहाँबाट हेर्दाखेरि त 2 किलोमिटर देखिन्छ, यहाँबाट हाम्रो पारी गएर कस्टमर लिएर आउँदाखेरि 18 किलोमिटर पर्छ के।